रातको 9:15 बजिसकेको थियो। जुनको मधुरो प्रकाश झ्यालबाटभित्र पसिरहेको थियो। जसोदा भित्तातिर कोल्टे परेर निदाइसकेकी थिइन्। बसन्त बिरालोको चालमा उनको ओछ्यान छेउ आयो। उसले डसनाले च्यापेको चुलको फेर बाहिर तान्यो। बिस्तारै हात सिरानी मुनि घुसायो। उसलाई जसोदाले स्वाट्ट उठेर हात च्याप्प समात्छिन् कि जस्तो लागिरहेको थियो। उसले सिरानी मुनि औँलाहरू चलायो। चोर औँलाहरूले साँचोको झुप्पो छोयो। मुटु वात्तै मुखमै आउला जस्तो पो भयो। उसले सास थाम्यो र बिस्तारै साँचोको झुप्पो बाहिर तान्यो। जसोदा चल्मलाइन्। ऊ ढुङ्गो भयो। जुनको उज्यालोमा उसले बिस्तारै चाबीको झुप्पो केलायो, एउटा साँचो अर्कोमा नठोकिने गरी। बल्ल तल्ल सानो चाबी औँलाहरूको बीचमा आयो। बायाँ हातका औँलाले चाबी समाएर दायाँ हात पलङमुनतिर घुसायो। बाकसलाई अलिअलि सार्दै बाहिर तान्यो। हात हल्लेर तालामा साँचो पस्दै पसेन। चिटचिट पसिना निस्के। पसिनाको एउटा थोपो नाकको डाँडीमा गुर्कियो। नाक चिला जस्तो भयो। बल्ल तल्ल तालामा साँचो पस्यो र आवाज आयो, ख्याट्ट। उसले बाकस उघार्यो। बाकसमा एकछिन हात घुमाएपछि कपडाको सानो पोको भेट्यो, गाँठो पारेको। उसले गाँठो फुकायो। नोटको गन्ध उसको नाकमा पस्यो। उसले बिटोको पुच्छारको नोट बाहिर तान्यो। उसलाई थाहा थियो ठुलो नोट पुच्छारतिरै हुन्छ। नोटलाई आँखाको नजिक ल्यायो। एकछिन हेरिरहेपछि नोटको बाघ देखा पर्यो। बाघले उफ्रेर रुद्रघन्टी कोपर्छ कि झैँ तर्सेर उसले नोट स्वात्त गोजीमा हाल्यो। पोको बाकसमा राख्यो। ताला मार्यो। बाकस पलङ मुनतिर धकेलिदियो। साँचो सिरान मुनतिर राखिदियो। चुलको फेर डसनाले च्यापिदियो। बिरालोको चालमा बाहिर निस्कियो। आँगनमा पुगेपछि उसको अनुहारबाट त्रासको ग्रहण स्वाट्ट हट्यो। ठ्याङ्ग्रोको आवाज सुनिरह्यो। एकपल्ट विरहको गीत गाइरहेको जुनतिर हेऱ्यो, आरुको रुखतिर हेऱ्यो, आफ्नो उदास घरतिर हेऱ्यो, भर्खरै आफूले बन्द गरेर आएको दैलोतिर हेऱ्यो। तिर्खा लागेर पानी खान उठ्दा जसोदाले उसलाई देख्ने छैनन्, के गर्लिन्? म फर्किहाल्छु आमै, उसले मुठी कस्यो। नरोइबस्नु। ऊ शिर निहुराएर आँगनबाट बाहिरियो। अलि पर पुगेर लामो सास तान्यो र दगुर्यो। बेसमारी दगुर्यो। यसरी दगुर्यो मानौ उसको रफ्तारसँगै पिठ्युमा पखेटा उम्रिँदै जानेछन् र ऊ उड्नेछ। उसलाई अग्ला सालका रुखले बाटो छेके जस्तो लाग्यो। छलेर दगुर्यो। रुखहरूले लखडिरहे। ऊ दगुरिरह्यो। उसलाई साथ दिँदै आकाशमा एउटा फुच्चे तारा पनि दगुर्यो। उसलाई शक्ति दिँदै छेउकुरीले गीत गाइरहे। उसको तातिरहेको ज्यान चिस्याउन शीत खसिरहे। उसका पैताला नदुखुन् भनेर सालका पातहरू बाटोमा ओछिरहे। उसको गोडामा चोट नलागोस् भनेर तीखा ढुङ्गाहरू भ्यागुतो झैँ छेउतिर उफ्रिरहे। ऊ खाल्टामा नलडोस् भनेर हुरहुर धुलो अघि लाग्यो र खाल्टाखुल्टी पुरिरह्यो। ऊ नथाकोस् भनेर बतासले पाखुरा समाएर चालिरह्यो। कथा कल्पनु बाबै, कथा कल्पनु, जुठी आमै फुसफुसाइरहिन्। बिस्तारै उसको पिठ्युमा पखेटा उम्रिँदै गए। पखेटा पहिला सुगा जत्रा भए, अनि ढुकुरका जत्रा, अनि चिलका जत्रा, अनि गिद्धका जत्रा, अनि गरुडका जत्रा। उसले पखेटा चलायो। बिस्तारै धरतीमाथि उठ्यो। उसलाई समात्न दगुरेका रुखहरू थाकेर रोकिए। फुच्चे तारा बाटो देखाउँदै अघि लाग्यो। ऊ उड्दै उड्दै पिच्कु माझीको झोपडीमा पुग्यो। पखेटाको रफ्तार कम गर्यो र भुइँमा टेक्यो। दुईपल्ट पखेटा प्याट्ट प्याट्ट पार्यो र खुम्चायो। सौतनी नदी जुनको उज्यालोमा टल्किरहेको थियो। सौतनी नदीमा छोएर आएको बतासका चिसा हातले उसको तालु, कञ्चट, छाती, तिघ्राका काप सबैतिर सुमसुम्यायो। उसले आफूलाई थाम्न सकेन र भुइँमा थ्याच्च बस्यो। आँत यसरी सुकेको थियो। उसलाई सौतनी नदी नै सिनित्त पारिदिउँ जस्तो लाग्यो। उसलाई थाहा थियो दगुर्ने बित्तिकै पानी पिउनु हुन्न, छातीमा गाँठो परेर मरिन्छ। त्यसैले स्याहाँ स्याहाँ गरिरह्यो। ऊ सारा बतास पिउन चाहन्थ्यो। एकछिनपछि गोडा कमाउँदै उठ्यो र बोलायो, पिच्कु काका, काका। पिच्कु माझीको झोपडीमा ठुलै मुसो दगुरे जस्तो आवाज आयो। टप्प उज्यालो बल्यो। पिच्कु साइकलको टायरको टुक्रो बालेर बाहिर आयो। को हो रे? पिच्कु दैलोबाट करायो। म बन्ते हो के? पिच्कु नजिक आयो। ठुस्स गनाइरहेको टायरको उज्यालो बसन्तको अनुहार नजिक ल्यायो र करायो, बाफ रे बाफ, कहाँबाट आइस रे? मलाई नदी तारिदिनुहोस् न काका, बसन्तले रुन्चे स्वरमा भन्यो। फेरि घरबाट भागिस् रे? पिच्कुले निद्राले झोलाएका आँखा खुला पार्यो। म भागेको होइन, गाउँलेहरूले पठाएका हुन्, जरुरी काम परेर आएको काका। बसन्तले आत्तिँदै भन्यो, अम्बरपुर नपुगी भएको छैन। यति राति अम्बरपुर गएर के गर्छस्? औषधि ल्याउँछु। तेरी आमा बिमार छ? पिच्कुले प्रेमले सोध्यो। मेरी आमा होइन, पवन बिरामी छ, उसलाई औषधि ल्याउन जान लागेको। गाउँमा बडा बडा मान्छे छ, उनीहरू किन आएन? त फुच्चेलाई किन पठायो? पिच्कुले भन्यो। म पत्याउँदिनँ तेरो कुरा।
काका, नदी तारिदिनु न, म तपाईँलाई पोस्टकार्ड ल्याइदिउँला। यसरी त पोस्टकार्ड लिन्न रे म, त फर्केर जा। त्यो मर्नै लाग्छ। बसन्तले हिक्क गर्यो। पिच्कुले बसन्तको पाखुरा समाएर झोपडीतिर तान्यो। आफ्नो ओछ्यानमाथि बसाल्यो। टायर कुनामा ठट्यायो। टायरको उज्यालोमा एकछिन बसन्तलाई हेरिरह्यो। के भो रे तेरो साथीलाई? एकदम बिरामी भएको छ। झाँक्रीले सन्चो बनाउन्न। पवनले मलाई औषधि ल्याएर आ भनेको छ। बसन्तले आँसु पुछ्यो। मलाई तारिदिनु न, नत्र म पौडी खेलेरै भए पनि तर्छु। डाक्टर साहेबले त्यत्तिकै औषधि दिन्छ बे? पिच्कुले नरम आवाजमा धम्कायो। डाक्टर साहेब बेवकुफ थोडी हुन्छ, बिरामीलाई लगे पो जाँच पडताल गरेर औषधि दिन्छ। नाइ, म जसरी भए पनि औषधि लिएर आउँछु। मसित पैसा छ, पैसाले सब थोक पाइँदैन रे। धेरै कुरा ईश्वरको मर्जीले चल्छ। काका, तपाईँ पनि उस्तै हो। बसन्त जुरुक्क उठ्यो र नदीतिर दगुर्यो। नदी किनारमा पुग्दा पिच्कुले पछाडिबाट च्याप्प समायो। बसन्त बाघको पन्जामा परेको हरिण झैँ छटपटाइरह्यो, फुवा फुवा गरिरह्यो। पिच्कुलाई पहिलोपल्ट आफू बुढो हुँदै गइरहेको महसुस भयो। बसन्तलाई अँगालोमा बेरेको पाखुरा कमजोर भएको थाहा भयो। उसको सास फुलिरहेको थियो। उसले सोच्यो, यो केटो नगई छोड्दैन र मैले जान दिनु हुँदैन, तर कहिलेसम्म यसरी समाएर राख्न सकिन्छ बे? त्यसै बेला उसले जङ्गलमा जुनकिरी देख्यो। जुनकिरी उनीहरूतिरै आइरहेको थियो। एकछिनपछि थाहा पायो, त्यो जुनकिरी होइन, टर्चको उज्यालो पो हो। त्रैलोकले साइकल हाँकिरहेको थियो भने बिजुले करियरमा बसेर टर्च बालिरहेको थियो। उनीहरूले टर्चको उज्यालोमा बसन्तलाई च्याप्प समाइरहेको पिच्कुलाई देखे। बिजु साइकलबाट हाम फालेर दगुर्यो। त्रैलोकले पनि साइकल अड्याउने उछार पाएन। दगुरिरहेको साइकलको ब्रेक थिच्यो र हुरियो। डङरङ्ग पछारिएको साइकलको अघिल्लो पाङ्ग्रा फनफनी घुमिरह्यो। पिच्कुको अँगालोबाट फुत्किन बसन्तले अन्तिम कोसिस गर्यो। उसको गर्दनको नसा तनेक्क तन्कियो। घाइते गोरु चाहिँ सुवा सुवा गर्यो, तर साइकलको टायरले ट्युबलाई अठ्याए जसरी पिच्कुले अठ्याइरह्यो। तिम्री आमै रुँदै गाम डुलेकी छन्। बिजुले बसन्तको पाखुरा समायो। हिँड, घर जाम। बसन्तले घोसे मुन्टो लायो। त्रैलोकले पाखुरा समाएर तान्यो। बसन्त लुरुक्क हिँड्यो। बिजुले साइकल उठायो। त्रैलोकले बसन्तलाई साइकलको डन्डीमा बस्ने इसारा गर्यो। ऊ टुसुक्क बस्यो। त्रैलोकले साइकल हाँक्यो। हुत्तिएर बिजु करियरमा बस्यो र टर्चको उज्यालो फाल्यो। साइकल बिस्तारै अँध्यारोले निलेको जङ्गलमा पस्यो। टर्चको उज्यालो झरेको तारा चाहिँ बिलाउँदै गयो। पिच्कु ठिङ्ग उभिरह्यो। उसको घाँटी सुक्खा भएको थियो। एकपल्ट पछ्यौरा झैँ सुस्त सुस्त हलिरहेको सौतनी नदीको पानीतिर हेऱ्यो। अनुहारको पसिना हत्केलाले सोरेर पुट्ठामा दल्यो। हुत्तिँदै झोपडीमा पस्यो र ओछ्यानमा डङरङ्ग पछारियो। जसोदा हुरिँदै आइन्। साइकलबाट भर्खरै झरेको बसन्तको गालामा एक थप्पड लगाइन् र अँगालो मारेर रोइन्। किन रुवाउँछस् है मलाई? बसन्तले सुक्क गर्यो। किन भागिस् भन्? रमालाल देवीले नदेखेको भए? पवनलाई औषधि लिन गएथे। बिजुले ट्वाल्ल पर्दै आमा छोराको रुवाई, स्नेह र आवेग हेरिरह्यो। त्रैलोकले साइकल हाँक्दा बटारिएका पिटौलाका नसा महसुस गरिरह्यो। नसा छिटछिट गरिरहेका थिए। छाती पटक पटक जुका झैँ च्या च्या गर्दै कराइरह्यो। लौ त भाबी, हामी जान्छौँ, त्रैलोकले सास थाम्दै भन्यो। उता पवनले कहिले सास छोडुला जस्तो गरेको छ। बाँसभरिका दशा ठिक छैनन्, ख्याल राख्नुहोला। जसोदाले मुन्टो हल्लाइन्। त्रैलोकले साइकल हाँक्यो। हुत्तिँदै बिजु बस्यो। उनीहरूलाई कोइनिरको आवाजको डोरीले तान्दै तान्दै लग्यो। जसोदाको अँगालोमा बेरिरहेको बसन्त फुस्कियो। उसले हात स्वाट्ट समातिन्। उनलाई फेरि भाग्छ कि जस्तो लाग्यो। आत्तिँदै सोधिन्, फेरि कहाँ जान लाइस्? मलाई पवनले खोजिरहेको होला। उसले रुँदै भन्यो, पवन मर्नै लाग्यो कि आमै? मर्दैन, मर्न दिनुहुन्न। एकछिन पख, म पनि जान्छु। कोइनुर थाकेर चुर भइसकेको थियो। हुत्तिँदै काला काला धप्पाहरू आँखामा स्वाट्ट पस्थे। अँध्यारै हुन्थ्यो र ऊ गम्भीर भएर सोचे जसरी आफूलाई थाम्थ्यो। ऊ आफ्नो कमजोरी कसैलाई देखाउन चाहिरहेको थिएन। सन्तलाललाई भने थाहा भइसकेको थियो। गुरु ढलिहाल्छन् कि भनेर छेउछेउतिर घुमिरहेको थियो। ढल्नु अघि नै सम्हाल्न चाहन्थ्यो। कोइनुर हार्न चाहँदैनथ्यो, त्यसैले बरबराइरहेको थियो। बिहानसम्म बोक्सीको आत्मा गाउँ छोडेर जान्छ। गाउँलेहरू आँगनभरि छरिएका थिए। पवनले कुनै पनि बेला सास छोड्न सक्छ भनेर चनाखो थिए। जीवरामले शङ्ख कहाँ राखेको हो बिर्सिसकेका थिए। उनी आँगनमै थिए, तर उनको दिमाग शङ्ख खोज्न आफ्नो घरको कुना कुनामा घुमिरहेको थियो। सर्वजित मास्टर साहब हम्सले साथ छोडे जस्ता भएका थिए। उनको कपाल जिङ्रिङ्ग परेको थियो। ज्यान त आधै घटिसके जस्तो, पिसाब पनि पहेँलै निस्केको थियो। उनले आँगनका गाउँलेलाई पहिल्याउन छाडिसकेका थिए। रमा कुन कुनामा बसेर रोइरहेकी थिए थाहा थिएन।
बेला बेला पेटतिरबाट पीडाको सुम्लो उनको मुटुतिर उक्लिरहेको थियो। सर्वजित मास्टर साहब बेला बेला पवनतिर झुक्थे। उसका आँखामा मधुरो जालो बसेको थियो। उनलाई आफ्नो छातीमा ड्याम ड्याम मुड्की हान्न मन लाग्थ्यो। आफूलाई थाम्थे। साँझ पखसम्म बरबराइरहेको पवनको आवाज हराउँदै गएको थियो। उसका ओठ काप्थे तर आवाज निस्किरहेको थिएन। ऊ बेला बेला टाउको छिनालिएको खसीले झैँ गोडा छटाक छटाक गर्थ्यो। उसले ज्यानमै फेरेको पिसाबको गन्ध चर्को हुँदै गइरहेको थियो। हे ईश्वर, मैले यसलाई कहिले माया देखाइन। हे ईश्वर, यसको रहर मैले कहिले बुझिनँ। हे ईश्वर, यसलाई नचुड। हे ईश्वर, यसलाई जिन्दगी बाँच्न देऊ। हे ईश्वर, मेरो आयु यसलाई देऊ। थाम्दै थाम्दै सर्वजित मास्टर साहबको मधुरो हिक्का निस्कियो। त्यो हिक्का जीवरामले देखे। उनको नजिक गएर काँध थपथपाए। जीवरामले सर्वजित मास्टर साहबको काँध थपथपाएको उदास शान्तिरामले हेरिरहेको थियो। पवनले भोगटे चोरेर खाँदा पिटेकोमा शान्तिरामलाई अहिले ग्लानी भइरहेको थियो। ऊ सोचिरहेको थियो, यति सानैमा मर्ने रहेछ, नपिटेको भए पनि हुने रहेछ। उसलाई कसैले मुटुमा आल्पिन ठोके जस्तो लागिरहेको थियो। शान्तिराम बेला बेला कोहिनूरतिर हेर्थ्यो, सोच्थ्यो, के थाहा उसले चमत्कार गरिहाल्छ कि। कोहिनूरका चमत्कारका चर्चा उसले धेरै सुनेको थियो। मरिसकी भनेर आश मारेकी मैनापुरकी रैनादेवीलाई कोहिनूरले जिम्दाएको चर्चा पुरानो भए पनि उसको हृदयमा ताजै थियो। शान्तिरामले आश भरिएका आँखाले कोहिनूरतिर हेऱ्यो। कोहिनूरको आवाज ब्याट्री सकिँदै गएको रेडियोको आवाजै सानो हुँदै गयो। स्याहाँ स्याहाले भरिँदै गए पनि फलाक्न छाडेको थिएन। ऊ बेला बेला सन्तलालतिर इसारा गर्थ्यो। सन्तलालले सर्वजित मास्टर साहबलाई। सर्वजित मास्टर साहब पवनको निधार छुवाएर सिक्का आँगनतिर फाल्थे। आँगनभरि सिक्कै सिक्का थिए। सिक्काको वर्षा भए जस्तो लाग्थ्यो। जमैली दैलो छेउ बायाँ हातले पछ्यौराको फेर समाएर मुख छोपेर उभिएकी थिए भने उसको दायाँ हात रमाको काँधमा थियो। रमा मधुरो हिक्का हिक्का गरिरहेका थिए। जमैलीलाई लाग्न थालिसकेको थियो, कोहिनूरले पवनलाई ठिक पार्न सक्दैन। उसलाई लागिरहेको थियो, अस्पताल लगेको भए बाँच्थ्यो कि। उसलाई सर्वजित मास्टर साहबको कानमा भन्न मन थियो, मास्टर साहब अस्पताल लैजानुहोस्। तर उसले सुनेकी थिए, झाँक्रीहरूसित दुश्मनी ठिक हुँदैन, त्यसैले चुप लागे। रमाको तालु सुमसुम्याई र पुच्छर नभएको बाँदर बस्ने खोनीको रुखतिर हेरी। खोनीको रुख छेउमा गुयाराम खुइया सुस्केर हाल्दै कहिले उठ्थ्यो कहिले बस्थ्यो। उसलाई डर भित्रभित्रै खाइरहेको थियो। सोचिरहेको थियो, बोक्सीले पवनलाई खाने भइहाले। कोहिनूर हार्यो भने बोक्सी बाँसबारीमै बस्छ, पालै पालो बदला लिन्छ। उसको अर्को शिकार को हो? ऊ आफै या उसकी स्वास्नी? कोहिनूरले हार्नु हुँदैन। गुयाराम मुठी कसिरहेको थियो। दारा किर्दा किर्दा उसको च्यापु दुख्न थालिसकेका थिए। बेला बेला दाँतका चेपमा स्याक चले जस्तो हुन्थ्यो। गुयारामले आत्तिँदै आँगनको पुच्छारमा टुक्रुक्क बसेको झकुलाललाई हेऱ्यो। झकुलाललाई पुट्ठामा काउसो लागे जस्तो भएको थियो। सायद यो लड्को मरेपछि उसको नातिको पो पालो आउँछ कि? सायदै ऊ आफैको पनि आउन सक्छ। उसले कालो मोसोले भरिएको बोक्सीको अनुहार सम्झ्यो। कालो मोसो बनाउने हात भित्रभित्रै एक लस्कर कमिलाले टोके जस्तो भयो। हात मल्यो र कोहिनूरलाई हेऱ्यो। कोहिनूरले बोक्सीलाई धम्काइरहेको थियो, मैले तँलाई फकाएँ फुलाएँ तर त मानिनस्। अब म रिसाएँ, कुच्चोले हान्छु, खोर्सानी डढाउँछु, तेरो मुटु खान्छु, तेरो कलेजो खान्छु, तेरो कपाल समातेर भुइँमा पछार्छु, पातालै पुर्याउँछु। भनेको मान, गइहाल, नत्र म तँलाई छाड्दिनँ। फलाकिरहेको कोहिनूर सोची पनि रहेको थियो, बरु एक दिन मजाले सुतेर आएको भए पनि हुने रहेछ। उसले जानी जानी फलाक्न छाडेका थिएन। फलाक्न छाडेको एकैछिनमा झ्याप्पै निदाउँछु कि भन्ने डर थियो। उसलाई टाउको बढ्दै बढ्दै गए जस्तो लागिरहेको थियो। जिन्दगीमा टाउको यति गह्रौँको भएकै थिएन। यहाँबाट मुक्ति पाएपछि 3 दिनसम्म लगातार सुतिरहन्छु, उसले मनमा नै बाचा गर्यो। कोहिनूरले बोक्सी र आफ्नो झगडा बढ्दै गइरहेको महसुस गाउँलेलाई गराउन करायो, अब म तँलाई पातालमै पुर्याइदिन्छु। त्यसपछि त बोक्सी र उसको बाण हानाहान नै भयो। कोहिनूर आकाशतिर हात ताक्दै बाण हान्थ्यो र एकैछिनपछि बोक्सीले हानेको बाणलाई ढ्याङ्ग्रोले छेक्थ्यो। आँगन युद्ध मैदान नै भइसकेको थियो। गाउँलेहरू बोक्सीले हानेको बाण आफ्नै कोखामा लाग्ने हो कि भनेर तर्सिएका थिए। अबेरसम्म युद्ध चलि नै रह्यो। न बोक्सी हारी न त कोहिनूर। बाँसबारीको उदास घरको उदास आँगनको उदास खन्युको रुखको छेउमा समय टक्क रोकिए जस्तो भएको थियो। पवन खिटी गरिरहेको थियो। कोहिनूर लडिरहेको थियो। अब जे हुन्छ चाँडै होस्, गाउँलेहरू सोचिरहेका थिए। यसरी सबै कुरा ठ्याप्पै रोकिएर त भएन नि। त्यसैले सबै एकअर्कामा पल्याकपुलुक हेरिरहेका थिए। सबै गाउँलेतिर नजर घुमाइरहेको शान्तिरामले बाँसबारीको उत्तरी कुनामा एक टुक्रा उज्यालो देख्यो। उज्यालो चाँदीको सिक्का जस्तै थियो, गुर्किँदै आइरहेको। उसले आँखा चिम्सा पारेर हेरिरह्यो। एकछिनपछि उसले उज्यालोको पछाडि दुईटा मसिना छाया देख्यो। ठ्याक्कै रातको 12 बजे को आएको होला? पुरानो दिनले नयाँ दिनलाई धरतीमा पठाइरहेको बेला कोही हतार हतार आएको देखिनु उसका लागि आशा लाग्दो क्षण थियो। ए भाउजू पो, उसले मसिनो स्वरमा भन्यो, बल्ल आउनुभयो? नआई भएन, जसोदाले भनिन्। तपाईँहरूले त मार्नै लानुभएछ। उसित के जवाफ हुनु? झाँक्रीले सन्चो बनाए त? जसोदाले सोधिन्। अहिले कस्तो छ? अन्तिम सास लिइराखे जस्तो छ, आफै हेर्नुहोस्। जसोदाले लालटिन बसन्तको हातमा झुन्ड्याइन् र अघि बढिन्। उनलाई केही चिजले आफूलाई ताने जस्तो भइरहेको थियो। उनी आँगनको बीचमा बरबराइरहेको कोइनुरलाई देब्रे पार्दै पवनतिर बढिन्। सर्वजित मास्टर साहबले उनलाई देखे, शिर निहुराए। उनी पवनको अनुहारतिर झुकिन्। ऐ पवन, पवन! पवनका गालामा कम्पन भयो। जसोदा आँगन छेउ उभिएको शान्तिरामको नजिक आइन्। शान्तिरामजी, तपाईँसित एउटा कुरा गर्नु थियो, एकछिन यता आउनुहोस्। ऊ जसोदाको पछि लाग्यो। उनले घरको भित्तामा छेलिएर लामो सास तानिन्। के भन्न खोजेकी हुन् खै? शान्तिराम केही मेसो पाइरहेका थिएन। शान्तिरामजी, तपाईँ कुरा बुझ्ने मान्छे हुनुहुन्छ, उनले भनिन्। यसरी झाँक्रीकै भरमा बस्ने हो भने पवन बाँच्दैनन्। अस्पताल लैजानै कुरा गर्नुहोस्। के कुरा गर्नु भए भाउजू? झाँक्रीले फलाकेरै सकेको छैन, केही त गर्ला नि। बिचरा पवन अकालमै मर्ने भयो। यो मऱ्यो भने हामी सबैलाई सराप लाग्छ, बुझ्नुभयो? म के गरौँ त भाउजू? जानुहोस्, मास्टरलाई सम्झाउनुहोस्। तपाईँ नै भन्नुहोस् न भाउजू, यहाँ आइमाईले बोलेको कुरा कसैले सुन्दैन। यसले गर्यो भने त झाँक्रीसित दुश्मनी भइहाल्छ भाउजू। तपाईँलाई पवनलाई अस्पताल लग्यो भने बाँच्छ जस्तो लाग्छ कि लाग्दैन? शान्तिरामले बिस्तारै मुन्टो हल्लायो। तपाईँ पहिला मास्टरलाई सम्झाउनुहोस्, अरू कुरा म गरौँला। शान्तिरामले एकछिन सोच्यो। दुई तीन पल्ट लामो सास तान्यो र अलिकति झुकेर खुर्र दगुर्दै सर्वजित मास्टर साहबको छेउ पुग्यो। सुस्तरी भन्यो, मास्टर साहब एकपल्ट भित्र आउनुहोस्, कुरा गर्नु छ। सर्वजित मास्टर साहबलाई उसले टाढैबाट बोलाए जस्तो लाग्यो। उनले पुलुक्क हेरे, अँ, किन किन भित्र? उनको हुलिया र बरबराहट देखेर शान्तिरामलाई माया लाग्यो। जवानै हुन लागेको छोराको मृत्यु कुरेर बसेको बाउलाई देख्दा कसलाई पो माया लाग्दैन र। एकपल्ट भित्र आउनुहोस्, उसले दोहोऱ्यायो। सर्वजित मास्टर साहब बिस्तारै दुवै घुँडामा हात राखेर उठे। एकदम कमजोर भइसकेछन्। भनन्न रिङ्गाटा चल्यो। उनी धर्मराए। जीवरामले दगुर्दै आएर दायाँ पाखुरा समाए। भित्र लैजाम त एकछिन, शान्तिरामले सर्वजित मास्टर साहबको बायाँ पाखुरा समाउँदै भन्यो। उनीहरूले सर्वजित मास्टर साहबलाई अडेस लिँदै भित्र ल्याए। पछि पछि आएकी जसोदाले पलङमा बसाल्न इसारा गरिन्। उनीहरूले पलङको डिलमा बसालिदिए। सर्वजित मास्टर साहबले एकपल्ट खुइस सुस्केर हाले र आफ्नो घुँडातिर झुके। मास्टर साहब, हुन त मलाई धेरै कुरा थाहा छैन, शान्तिरामले अप्ठ्यारो मान्दै भन्यो। पवन बाबुलाई अस्पताल पो लैजाने हो कि? औषधि खाएकै हो त, जीवरामले भने। झाँक्रीले आफ्नो काम गर्दैछ त। बाजे, हुन त तपाईँ जान्ने बुझ्ने नै हुनुहुन्छ, शान्तिरामले मसिनो स्वरमा भने। अलि ठुलो अस्पताल लाने हो कि? मैनापुरको अहेबको मात्र विश्वास नगरौँ। लौ शान्तिराम, त डाक्टरी नदेखा, जीवरामले अनुहार बिगारे। पवनलाई हामीले पनि माया गर्छौँ। सर्वजित मास्टर साहब झोक्राइरहे। जसोदा उनको छेउमा आइन्। मास्टर साहब, यो झाँक्रीले कसलाई सन्चो बनाएको छ देख्नु भएको छ कतै? कुइयारामको छोरो चिलगाडी मरेको देख्नु भएको छैन? जीवराम अप्ठ्यारो मान्दै भित्तामा अडेस लाग्यो। मास्टर साहब, तपाईँको यस्तै चाला हो भने पवन बाँच्दैन। पवन मऱ्यो भने तपाईँलाई पाप लाग्छ, बुझ्नुभयो? जसोदाले अवरुद्ध गलाले भने। बिचराले औषधि ल्याइदेऊ भन्दै रोको सुन्नु भएन। तपाईँ जस्तो लाछी मान्छे मैले अरू कोही देखेकी छैन। त्यत्रो पढेर आर्जेको विद्या कप्लक्कै खानुभएछ। सर्वजित मास्टर साहबले कुडामाथि राखेका हत्केला थर्र कापे। उनले कम्पन रोक्ने कोसिस त गरेका हुन्, सकेनन्। म के गरौँ त भाउजू? मेरो दिमागले काम गर्न छाडिसक्यो। जताततै अँध्यारो देख्छु। उनले घुक्क गरे। मेरो संसार अँध्यारो भएको छ भाउजू। मैले भनेको मान्नुहोस्, अस्पताल लैजानुहोस्, जसोदाले नरम स्वरमा भनिन्। ढिला भएको छैन। सर्वजित मास्टर साहबले उल्टा हत्केलाले आँसु पुछेर पुलुक्क जीवरामतिर हेरे। जीवरामले पहिलोपल्ट सर्वजित मास्टर साहबका रतिगेडी जस्ता आँखा देखे। उनका आँखाको कुनो रसाए। उनले अलिकति अगाडि सरेर सर्वजित मास्टर साहबका काँधमा थरथराइरहेको हात राखे। मास्टर, छोरो तिम्रो हो, तिमी आफै निर्णय गर। झाँक्रीलाई के भन्ने त? सर्वजित मास्टर साहबले ओठ चपाए। तपाईँकै एउटै छोरो हो मास्टर साहब, अझ झाँक्रीको चिन्ता गर्नुहुन्छ? झाँक्रीसित म कुरा गरौँला। शान्तिरामको आवाज अलिकति टाठो भयो। जिन्दगीको सवाल हो मास्टर साहब, चान्स नलिम, पछि गर। अस्पताल लाएको भए पनि हुन्थ्यो कि भन्ने मनमा तुस किन राख्नु? उनले मुन्टो हल्लाए।
शान्तिराम हतारिँदै बाहिर निस्क्यो। जीवराम पछि लाग्यो। सर्वजित मास्टर साहबले लाचार नजरले जसोदालाई हेरे। उनको मुख बाङ्गो भयो। आँसु पुछे। खुइया सुस्केर हाल्दै आफ्नो कोठाको चारैतिर हेरे। भाउजू, आइमाई नभएको घर यस्तो हुँदो रहेछ। सर्वजित मास्टर साहबको गालाको आँसुको थर्कोमा फेरि आँसु थपियो। मलाई सम्हाल्ने कोही छैन। जे भो भो, मन नदुखाउनुहोस्, अस्पताल लैजानुहोस्, सन्चो बनाएर ल्याउनुहोस्, केही हुन्न। सर्वजित मास्टर साहबलाई गाढा अँध्यारोमा झिलिक्क बत्ती बले जस्तो भयो। उनलाई थाहा थियो सबै गाउँलेले पवनको मृत्यु कुरेर बसेका छन्, तर जसोदाको आशा भरिएका शब्द महझैँ टप्किरहेका अमृतका थोपा जस्ता लागे। उनको थकित ज्यानमा हुत्तिँदै जवान चितुवा जस्तो शक्ति पस्यो। उनी जुरुक्क उठे। बाकस खताल खताल गर्न थाले। के खोज्नु भएको? जसोदाले सोधिन्। उनले उत्तर दिएनन्। बाकसको पिठबाट पैसाको पोको झिके। मसित पनि अलिकति पैसा जम्मा भएको छ। जसोदाले पोलिथिनको पोको सर्वजित मास्टर साहबको हातमा राखिदिन्। राख्नुहोस्, चाहिएला। त्यो बेलबटम पाइन्ट, त्यो कपडा चोरीको आरोप, त्यो बसन्त मुर्गा बन्दाको मूर्छा सबै सर्वजित मास्टर साहबका पिटौला बटारिए जस्ता भए। उनी पलङमाथि थ्याच्च बसे। निरीह आवाजमा भने, भाउजू, मैले त्यत्रो पाप गरेँ। जसोदाले बिचमै रोकिन्। यो पाप पुण्य हिसाब गर्ने बेला होइन। सर्वजित मास्टर साहब बाहिर निस्किए। पवनको छेउमा गए, टुसुक्क बसे। निधार सुमसुम्याउँदै कानमा भने, चिन्ता नगर, तँलाई अस्पताल लैजान्छौँ, सन्चो हुन्छ। पवनको आँखाको चेपबाट झरेको आँसुको धर्सो गाला हुँदै सिरानमा खस्यो। कोहिनुरले गाउँलेहरूका बीचमा भएको खासखुस थाहा पाइसकेको थियो। शान्तिरामले दगुर्दै बाहिर आएर त्रैलोक र बिजुको कानमा फुसफुसाएको पनि देखेको थियो। शान्तिरामको कुरो सुनेर त्रैलोकले साइकलको टायर छामेको थियो। बिजुले झिलिल्ल टर्च बालेको थियो। उनीहरू टर्चको तिखो धारले गाढा अँध्यारो चिर्दै गएका थिए। यहाँ के भइरहेछ रे? कोहिनुर छटपटिएको थियो। त्यो आइमाई हतारिँदै आएर मास्टरलाई भित्र किन लिएर गई? उसले के भने? यो शान्तिराम र धुवाँ उडाइरहेको जीवरामले के खेल खेलिरहेका छन्? कोहिनुरले चेलो सन्तलाललाई हेऱ्यो। ऊ बेखबर थियो। ऊ टुक्रुक्क बसेर उभिन्डिएको कुखुरातिर हेरिरहेको थियो। कुखुराको चुच्चो बिस्तारै खुल्दै बन्द भइरहेको थियो। सायद सन्तलाललाई गुरु मन्त्र दिएर पठाउने बेला भइसकेको छ, कोहिनुरले सोच्यो। उसले सोचिसकेको थियो, गुरु मन्त्रको खत सन्तलालको दाहिने कानको छेउमा दिनेछ, छुराले बिस्तारै उसको त्वचा कोतारेर। उसलाई गुरु ज्वालाले खत दाहिने आँखी बाउमाथि दिएको थियो, जसलाई आँखी बाउका बटारिएका सेतो रौँले छोपेका थिए। कोहिनुर आफू डराएको, तर्सेको र चुचुन्द्रो चाहिँ दगुर्दै आइरहेको भविष्यको अँध्यारो गाउँलेलाई देखाउन चाहन्थेन। त्यसैले जुरुक्कै उठ्यो। झन् जोडले ढ्याङ्ग्रो बजायो। मानव भर्खरै ऊ बोक्सीको आत्मालाई भुइँमा पछार्नेवाला थियो। शान्तिराम छटपटाइरहेको थियो, कसरी पो भन्ने होला झाँक्रीलाई। उसले पुलुक्क जीवरामतिर हेऱ्यो। जीवरामले उसको छटपटी बुझेर भने, तिमी जाऊ, सामान पोको पार्न थाल। अस्पतालमा कति दिन बस्नुपर्ने हो झाँक्रीसित म कुरा गरौँला, मैले भनेपछि मान्छ। शान्तिराम दैलोतिर दगुर्यो। जीवरामले खरानी टकटक्याउँदै सुल्पा गोजीमा राखे र कोहिनुरतिर बढे। कोहिनुरले उनलाई आफूतिर आइरहेको देख्यो। उसलाई लाग्यो ऊ ढ्याङ्ग्रो होइन, आफ्नै मुटुलाई हत्केलामा समाएर हिर्काइरहेको छ। हे भगवान, यो केटोका आँखा खोलाइदेऊ। उसले आफ्नै पछाडि आइपुगेको जीवरामलाई नदेखे जस्तो गर्यो। ऊ केही सुन्न चाहिरहेको थिएन। ऊ फलाकिरहेको थियो। ऊ सोचिरहेको थियो, यो मन्त्र कहिले नसकियोस्, वर्षौँ तन्किरहोस्। उसलाई केही भन्न आएको जीवराम बुढो पछाडि उभिँदा उभिँदै ढुङ्गो भइजाओस्। माफ पाऊ महाराज, हामी अज्ञानी छौँ, जान्दैनौँ, बुझ्दैनौँ। जीवरामले हात जोडे, एउटा जरुरी कुरा गर्नु छ। हुँ? कोहिनुरले मुन्टो हल्लायो। महाराज, केटोलाई अस्पताल लैजाने सल्लाह भएको छ। जीवरामले हात जोडिरहे। यो घरका मान्छेले मनमा तुस राख्न चाहेनन्। कोहिनुरको मन लुत्रुक्क पर्यो। लौ, सकिगयो त। उसले आवाज गाँठो पारेर हिर्कायो। तिमीहरू आफ्नो काम गर, म आफ्नो काम गर्छु, मैले बिचमा छाड्न मिल्दैन। जीवरामको अनुहार अँध्यारो भयो। उनले फुस्केका हत्केला फेरि जोडे। महाराज, हजुरलाई अब कति समय लाग्ला? उसले निधार खुम्चायो। 2 घन्टा। हस् महाराज, हजुरले आफ्नो काम सक्नुहोस्, हामी लैजाने तयारी गर्दै गर्छौँ। हामी अज्ञानीलाई माफ गरिदिनु होला महाराज। बोक्सीसित तिमीहरूको मात्रै होइन, मेरो पनि लडाइँ हो। म त्यसलाई गाउँबाट नतफाइ जान्न। यति भनेर कोहिनुरले आफ्नो सुक्दै गएको आवाजलाई फेरि बल दियो। यता कोहिनुर बोक्सीसित लडिरह्यो, उता त्रैलोक लडियाका पछाडि पछाडि साइकल हाँक्दै आइपुग्यो। शान्तिराम र खुयाराम लुगाफाटो पोको पार्दै लडियातिर उफ्रन थाले। गाउँलेहरू अचम्भित भएका थिए। बाँसबारीको इतिहासमा कोहिनुरको चङ्गुलबाट फुत्केर भूतले सताएको केटो अस्पताल जाँदै थियो। झक्कुलाल सोचिरहेको थियो, मास्टरले झाँक्रीलाई व्यवस्था गरेर भविष्यमा ठूलो मूल्य चुकाउनेछन्। जमैलीलाई ईश्वरले आफ्नो मनकै कुरा सुनाइदिए जस्तो भएको थियो। ऊ निदाएकी रमालाई अङ्गालोमा बोकेर घरभित्र पसी ओछ्यानमा सुताइदिए। जग र गिलासलाई कालो पोलिथिनमा पोको पारेर बाहिर आई। लडियामा गुल्टिएको कपडाको गुन्ठोमा घुसाइदिए। आँगनमा चहलपहल सुरु भएपछि बसन्त सुटुक्क पवन छेउ पुग्यो। ऊ एकपल्ट पवनलाई मनभरि हेर्न चाहन्थ्यो। सर्वजित मास्टर साहबले छेउमा उभिएको उसलाई देखेर अलिकति पर सरेर बाटो दिए। उसले पवनका बन्द आँखा देख्यो। तलमाथि बहिरहेको छातीको रफ्तार हेऱ्यो। के थाहा पवन फेरि फर्केर आउँदैन कि? उसले पवनका कानतिर झुकेर भन्यो, सन्चो भएर आएस् है, तँ ह्यान्डराइटिङ प्रतियोगितामा फर्स्ट हुनेछस् के? तँ संसारकै सबैभन्दा राम्रो ज्ञ लेख्छस्। अङ्ग्रेजीको जेड पनि अमेरिकानीको भन्दा राम्रो लेख्छस्, कसम। पवनले उसको आवाज सुने कि सुनेन। बसन्त छेउमा टुचुक्क बसिरह्यो र कोहिनुरतिर हेऱ्यो। कोहिनुरको मन्त्र बिस्तारै मसिनो हुँदै गइरहेको थियो। ऊ लयमा पवनको नजिक आयो। निधारमा ढ्याङ्ग्रोको बिट टिकायो। मानौ उसले निधारको बीचबाट पुच्छर नभएको बाँदरलाई तानिरहेको थियो। लडिया हिँड्नलाई तयार भइसकेको थियो। बिजुले जीवराम र शान्तिरामको घरमा उनीहरू सर्वजित मास्टर साहबसित जाने खबर पुर्याएर दुवैका झोला बोकेर ल्यायो। त्रैलोकले पवनलाई सुताउन लडियामा हरियो कम्बल ओछ्यायो। जसोदा दैलोको छेउमा उभिएर कोहिनुरलाई हेरिरहेकी थिइन्। सबैले कोहिनुरको आदेश कुरिरहेका थिए। कोहिनुरले ढ्याङ्ग्रो बजाउँदै आँगनको डिलमा पुगेर बेसमारी कराए, तँ अटेरी, मसित दुश्मनी तँलाई महँगो पर्छ। आजदेखि मेरा गुरु, मेरा गुरुभाइहरू पनि तेरा दुश्मन भए। तँलाई कसैले छोड्दैन। एकछिन काँपिरह्यो र उसका आँखाभरि आफूले बोक्सीको आरोप लगाएका 125 महिलाको अनुहार आयो। कालो मोसो र मुडुला टाउकोहरूलाई बिर्सिन उसले जोडले गजललाई ढ्याङ्ग्रोमा बजार्यो। सन्नाटा। उसले शान्तिरामतिर हेर्दै मुन्टो हल्लायो। शान्तिराम चाबी घुमाएको खेलौना चाहिँ यताउता कुद्न थाल्यो। सन्तलाल असिना झैँ आँगनभरि छरिएका सिक्का टिप्न थाल्यो। थकित कोहिनुर शिरको मुकुट झिकेर खुन्युको रुखमुनतिर बस्यो। उसले चारजनाले तुलुङ्ग झुन्ड्याउँदै लडियातिर लगेको पवनलाई हेऱ्यो र लामो सुस्केर हाल्यो। बेटा कोहिनुर, म आज तँलाई 100 तोलेको बात भन्छु। गुरु ज्वालाले एकपल्ट भनेको थियो, चाँद र सिताराको पनि एउटा समय हुन्छ। समय आएपछि ती पनि अलप हुन्छन्। हामी त झन् मान्छे हौँ। म अब अलप हुने बेला भो, तेरो उदाउने बेला भो। एक दिन त पनि अलप हुन्छस्, दिलमा नलिनु। कोहिनुरको मुटुको बीचमा च्यास्स भयो। उसले सर्वजित मास्टर साहबतिर हेऱ्यो। सर्वजित मास्टर साहब जमैलीलाई पछि लाएर घरभित्र पसे। उनले रमाको कुम हल्लाए। ऊ झस्किँदै उठी। उनले रमाको कैलो कपाल सुमसुम्याए। बेटा, हामी पवनलाई अस्पताल लिएर जान लाग्छौँ। रमा जुरुक्क उठी। होइन होइन बेटा, तिमी यहीँ बस्नुपर्छ, उनले भने। म चाँडै पवनलाई सन्चो बनाएर फर्किन्छु। नाइ बा, रमाले उनको कम्मर समाई, म पनि जाने। हेर बेटा, मलाई पनि छाडेर जाने मन छैन, तर यस्तै आइलाग्यो। तिमी ठुली भइसक्यौ, जसोदा भाउसित बसाई म आइहाल्छु। नाइ, म पनि जान्छु। रमाले उनको कम्मर छोड्दै छोडिन। शान्तिराम लडियामा चढिसकेका थिए। राँगाहरू हिँड्ने तयार गर्दै ख्यार ख्यार नाक बजाइरहेका थिए। सर्वजित मास्टर साहबले बल गर्दै रमाको हात फुस्काए। ऊ पुर्लुङ्ग भुइँमा पल्टी चिर्र चिच्याउँदै रोई। गाउँलेहरूले नरमाइलो मान्दै हेरिरहे। बसन्तले दगुर्दै आएर उसलाई सम्हाल्यो, भन्यो, फुच्ची नरो, तिमीलाई पवन सन्चो भएको हेर्न मन छ कि छैन? उसले हिक्क गर्दै मुन्टो हल्लाइ, जान देऊ के, जति चाँडो गयो पवन त्यति चाँडो फर्किन्छ। तिमी यसरी रोयो भने पवनलाई पनि रुन मन लाग्छ के? पवन जति रोयो त्यति बिरामी हुन्छ के? सर्वजित मास्टर साहबले दैलो छेउ उभिएकी जसोदालाई नमस्ते गरे। भाउजू, रमालाई तपाईँको जिम्मा लाएर जाँदैछु, ख्याल राखिदिनु होला। चिन्ता नगर्नुहोस् मास्टर साहब। एकछिन रुन्छे अनि बन्तेसित रमाउन थाल्छे। सर्वजित मास्टर साहबले दैलोमा ताला लगाएर चाबीको झुप्पो घुइयारामलाई दिए। घुइयारामजी, घरको ख्याल राखिदिनु होला। उसले साँचो समाउँदै मुन्टो हल्लायो। सर्वजित मास्टर साहब लडियातिर बढे। उनी लडिया चढ्नै लागेका थिए। आफूतिर आइरहेको कोहिनुरलाई देखेर रोकिए। कोहिनुरले थकित आवाजमा भन्यो, बेटाको ख्याल राख्नु। उनी मुन्टो हल्लाउँदै लडियामा उक्ले र जीवराम र शान्तिरामको छेउमा बसे। लडिया बिस्तारै अघि बढ्यो। लडियालाई सौतनी नदी कटाउन त्रैलोक र बिजु पछि लागे साइकलमा। कोहिनुरले लडियालाई परे पुग्दासम्म हेरिरह्यो र हुत्तिँदै आँगन नाग्यो। गाउँलेको नमस्ते पनि देखेन। आँगनको डिलमा पुगेर टक्क अडियो। पछाडि फर्कियो। ढ्याङ्ग्रो पोको पारिरहेको सन्तलालतिर हेर्दै भन्यो, चल रे, बहुत धेरै भइसक्यो। सन्तलालले पोको पोकी बोकेर पछ्यायो। रिमरिम उज्यालोमा दुबो माथिको सिट टेक्दै उनीहरू गए। पूर्वी आकाशको किनारमा उज्यालो धस्रो देखिरहेको थियो, तर उनीहरू पश्चिम आकाशको अँध्यारो पन्छ्याउँदै हिँडिरहे। आँगनमा उभिएर लडियातिर हेरिरहेको बसन्तले मुन्टो घुमाएर कोइनुर गएतिर हेऱ्यो। कोइनुर र सन्तलाल टाढा टाढासम्म फैलिएका खेतको बीचमा थिए। यस्तो लाग्थ्यो कल्लुरामले उनीहरूलाई पनि भुख्याचा बनाएको थियो। बिस्तारै भुख्याचाहरू दुब्लाउँदै गए र कालो मसीले तानेको मसिनो थर्को जस्तो भए। हतार हतार आकाशमा उक्लिएको कलिलो घामले मसिनो धर्सो पनि स्वाट्टै मेटायो। त्यसपछि कोइनुर बाँसबारीमा कहिले आएन। ऊ आफैले रचेको कथाहरूको गर्तमा विलीन भयो।